नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समयचक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार। प्रधानमन्त्री केपी शर्मा ओलीको दोस्रो पटक मृगौला प्रत्यारोपण हुने भएको छ, त्यो पनि नेपालमै। फागुन 21 गते अर्थात् बुधबार दोस्रो पटक मृगौला प्रत्यारोपण हुन लागेको हो। प्रधानमन्त्री ओली सोमबार राजधानीको महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा भर्ना हुनुभएको छ। डाक्टर प्रेम गेवाली नेतृत्वको टोलीले उपचार गर्नेछ। 12 वर्ष अघि पनि प्रधानमन्त्रीले मृगौला प्रत्यारोपण गर्नुभएको थियो। पछिल्लो समय प्रधानमन्त्रीले नियमित डायलिसिस गरिरहनु भएको थियो। मृगौला प्रत्यारोपण एक शल्य प्रक्रिया हो जो मृगौला काम नलाग्ने भएपछि गर्नुपर्छ। यसको केही कानुनी चिकित्सकीय प्रक्रिया छन्। कानुनी प्रक्रियापछि स्वस्थ व्यक्तिको मृगौला प्रत्यारोपण गरिन्छ। कानुनी एवं चिकित्सकीय प्रक्रिया पूरा गरेपछि मृगौला प्रत्यारोपणका लागि तयार गरिन्छ। मृगौला दाताले दिएको मृगौला शल्यक्रियाबाट प्रत्यारोपण गरिन्छ। प्रत्यारोपण गरिएको एउटा मृगौलाले पुनः सामान्य जीवनमा फर्काउन मद्दत गर्छ। मृगौला प्रत्यारोपणपछि शारीरिक स्वास्थ्यमा भने निकै सावधानी अपनाउनु पर्छ।
आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, मेरो सिङ्गो जीवन कुनै न कुनै किसिमको सङ्घर्षमा बित्दै आएको छ। कहिले निरङ्कुशता विरुद्ध लोकतन्त्रका लागि सङ्घर्ष, कहिले राष्ट्रिय हित तथा स्वाभिमानका लागि सङ्घर्ष, त कहिले देशमा स्थायित्व नचाहने र हुन नदिनेहरूसँगको सङ्घर्ष। मुलुकमा व्याप्त यस प्रकार विविध समस्याहरूसँग निरन्तर जुझ्ने क्रममा शरीरभित्र सृजित रोगसँग लड्न म बाध्य हुन पुगेको यहाँहरू सबैलाई जानकारी नै छ। यसै सन्दर्भमा आजभन्दा झन्डै 12 वर्ष अघि मेरा दुवै मृगौलाले काम गर्न छोडेपछि 64 साउनमा पहिलो पटक मृगौला प्रत्यारोपण गराएको थिएँ। त्यसबेला हाम्रो देश नेपालमा मृगौला प्रत्यारोपणको सुविधा थिएन। पर्सि फागुन 21 गते बुधबार फेरि मैले मृगौला प्रत्यारोपण गराउँदैछु। त्यसको चिकित्सकीय तयारीका लागि म आजै त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना हुँदैछु। विज्ञान, आधुनिक प्रविधि, ज्ञान र सिपले मृगौला प्रत्यारोपण अहिले पहिले जस्तो जटिल मानिँदैन। यस पटकको मृगौला प्रत्यारोपण त्यसैले पनि तुलनात्मक रूपमा सजिलो हुने मैले विश्वास लिएको छु। त्यसमाथि आफ्नै मुलुकमा आफ्नै देशका अनुभवी चिकित्सकहरूद्वारा प्रत्यारोपण गराउने सुविधा प्राप्त हुँदा म गर्व गर्छु र अत्यन्तै खुसी पनि छु। भनिन्छ नि, आशाको दियो बलिरह्यो भने शान्ति, प्रेम र विश्वासको जग मजबुत तुल्याउन सकिन्छ। कुनै समय मूर्छित रहेका हाम्रा सपनालाई हामी सबै मिलेर जगायौँ। त्यसलाई बिउताउनका लागि गत निर्वाचनमा मेरो नेतृत्वको वरिपरि तपाईँहरू सबैले आफूलाई उभ्याउनु भयो। यस वर्षलाई हामीले समृद्धिको आरम्भ वर्ष भनेका छौँ। जसरी खेलको बीचमा राम्रो खेलाडीले मैदान छोड्दैन, त्यसै गरी हाम्रा भर्खर जागृत हुँदै गरेका सपनालाई बीचमा अलपत्र पारेर म पनि अलप हुन्न। संसारमा कोही पनि अजम्बरी छैन। मेरो यो सङ्कल्प पनि अजम्बरी बन्न होइन, हाम्रा जागृत हुँदै गरेका सपनालाई साकार पार्नका लागि हो भन्ने यहाँहरूले बुझ्नु नै भएको छ। म पुनः एकपटक आग्रह गर्दछु, मेरो स्वास्थ्यलाई लिएर यहाँहरू ढुक्क रहनुहोस्। हामीले देखेको समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्न केही दिनको अस्पताल बसाई र आरामपछि थप ऊर्जा र आत्मविश्वास लिएर म काममा फर्कनेछु। यसबीचमा सरकारका तर्फबाट गर्नुपर्ने सबै काम नियमित रूपमा अघि बढ्नेछन्। विश्वलाई नै पिरोलिरहेको कोरोना भाइरसका कारण सिर्जित भएको नयाँ समस्या होस् वा भइपरि आउने कुनै पनि विषय, त्यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न परेको समयमा आवश्यक निर्णय लिन सक्ने संयन्त्र र अन्य व्यवस्था मिलाएको छु। मेरो अस्पताल बसाइको समयमा पार्टी र संसद दुवैतिर आवश्यक कार्य सम्पादन गर्न जिम्मेवार नेता, कार्यकर्ता, सांसदहरू र लाखौं पार्टी सदस्यहरू निरन्तर क्रियाशील हुनेमा म विश्वस्त छु। मेरो शीघ्र स्वास्थ्य लाभको कामना गर्नुहुने स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण मित्रहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीको दोस्रो पटक मृगौला प्रत्यारोपणको तयारी हुँदैछ। 2064 असारमा मृगौला प्रत्यारोपण गर्नुभएका प्रधानमन्त्री ओलीको मृगौलाले काम गर्न छाडेपछि पछिल्लो समय डायलिसिसको सहारा लिँदै आउनु भएको थियो। प्रधानमन्त्रीले 12 वर्ष अघि पहिले भारतको अपोलो अस्पतालमा मृगौला प्रत्यारोपण गराउनु भएको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीको दोस्रो पटक मृगौला प्रत्यारोपणको तयारी हुँदैछ। 2064 असारमा मृगौला प्रत्यारोपण गर्नुभएका प्रधानमन्त्री ओलीको मृगौलाले काम गर्न छाडेपछि पछिल्लो समय डायलासिसको सहारा लिँदै आउनु भएको थियो। प्रधानमन्त्रीले 12 वर्ष पहिले भारतको अपोलो अस्पतालमा मृगौला प्रत्यारोपण गराउनु भएको थियो। दोस्रो पटक भने प्रधानमन्त्री स्वदेशमै मृगौला प्रत्यारोपण गराउने निर्णयमा पुग्नु भएको छ। दोस्रो पटक पहिले भन्दा जोखिम केही कम हुनेछ। बुधबार त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज स्थित मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा मृगौला प्रत्यारोपण हुँदैछ। विगत 12 वर्षमा प्रधानमन्त्री ओलीको स्वास्थ्यमा निरन्तर उतार चढाव आइरहेको थियो। पटक पटक अस्पतालमा स्वास्थ्य परीक्षण र डायलासिस गरिरहनुभएका प्रधानमन्त्री ओली यसपटक पनि आत्मविश्वासी देखिनु भएको छ। प्रधानमन्त्रीको नेपालमै उपचार गराउने सोच सकारात्मक भएको टिप्पणी पनि हुन थालेको छ। चिकित्सकले यो निर्णयलाई सम्मान गर्नुपर्ने बताएका छन्। पहिलो पटक मृगौला प्रत्यारोपणपछि बिरामीले लगातार औषधि सेवन गर्ने र यसले मानिसको उमेर, स्वास्थ्य अवस्था, औषधिको डोज फरक फरक हुन्छ। औषधिको साइड इफेक्ट देखिने हुँदा प्रधानमन्त्री ओलीको स्वास्थ्य सामान्य अवस्थामा नरहेको चिकित्सकहरू बताउँछन्। प्रधानमन्त्री ओलीलाई देश विदेशका उच्च पदस्थ व्यक्तिहरूले स्वास्थ्य लाभको कामना गरिरहेका छन्। केही समय पहिले प्रधानमन्त्री ओलीले अमेरिकामा उपचार गराउने भनेका थिए। यो विषयमा विविध टीका टिप्पणी पनि गरिए। सर्वसाधारणले पनि यसको विरोध गरे भने कैयौं मृगौला पीडित सर्वसाधारणले प्रधानमन्त्रीलाई चिठी नै लेखेका थिए। यद्यपि देशमै प्रधानमन्त्रीको दोस्रो पटक मृगौला प्रत्यारोपणको सन्देशमा सबैको कामना छ, प्रधानमन्त्रीज्यू सफल शल्यक्रियाको कामना।
दोस्रो पटक प्रधानमन्त्री स्वदेशमै मृगौला प्रत्यारोपण गराउने निर्णयमा पुग्नु भएको छ। दोस्रो पटक पहिलेभन्दा जोखिम पनि केही कम हुनेछ। पछिल्लो 12 वर्षमा प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा उतार चढाव आइरह्यो। पहिलो पटक मृगौला प्रत्यारोपणपछि राजनीतिमा आवश्यकताभन्दा बढी सक्रिय रहनुपर्दा ओलीलाई मेनिन्जाइटिस भयो। शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना नै हुनु पर्यो। त्यहाँ उपचार गरेको केही दिनमै उहाँलाई ग्रान्डी अस्पताल रिफर गरियो, तर ग्रान्डीमा पनि मेनिन्जाइटिस ठिक भएन। त्यसपछि ओली उपचारकै लागि बैंकक पनि जानुभयो।
पछिल्लो 12 वर्षमा प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा उतार चढाव आइरह्यो। पहिलो पटक मृगौला प्रत्यारोपणपछि राजनीतिमा आवश्यकताभन्दा बढी सक्रिय रहनुपर्दा ओलीलाई सन् 2013मै मेनिन्जाइटिस भयो। शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना नै हुनु पर्यो। त्यहाँ उपचार गरेको केही दिनमै उहाँलाई ग्रान्डी अस्पताल रिफर गरियो, तर ग्रान्डीमा पनि मेनिन्जाइटिस ठिक भएन। त्यसपछि ओली उपचारकै लागि बैंकक जानुभयो। बैंककमा महिना दिनभन्दा लामो उपचारपछि ओलीको अवस्था खतरामुक्त बन्यो। त्यसबेला उहाँलाई कडा खालको मेनिन्जाइटिससँगै निरन्तर लामो समयसम्म टाउको दुख्ने समस्या देखियो। प्रधानमन्त्री ओलीले त्यसलाई हेलचेक्राइ गर्नुभयो र चिकित्सकको सल्लाह बिना नै औषधि खाएपछि सिकिस्त बिरामी पर्नुभयो। त्यसपछि अघिल्लो वर्ष कार्तिक 12 गते उहाँको छातीमा निमोनियाको जटिल संक्रमण भएपछि मनमोहन कार्डियोथोरासिक भास्कुलर सेन्टरमा भर्ना गरेर उपचार गरियो। चिकित्सकका अनुसार त्यसबेला उहाँलाई इम्युनिटी बढाउने औषधिले सुगर लेभल बढाएको थियो। दशैंमा टीकाको धपेडी र मौसमी रुगाखोकीका कारण छातीमा संक्रमण भएको थियो। 5 दिन अस्पताल बसेपछि उहाँलाई डिस्चार्ज गरिएको थियो। मृगौलामा समस्या आएपछि 2075 साउन 18 गते प्रधानमन्त्री ओलीलाई सिंगापुरको नेसनल युनिभर्सिटी अस्पतालमा उपचारार्थ पुर्याइएको थियो। उहाँ सिंगापुर पुग्नासाथ दोस्रो पटक मृगौला प्रत्यारोपण गर्न गएको भन्ने हल्ला समेत चल्यो, तर सामान्य उपचार गरेर 9 दिनपछि स्वदेश फर्किनुभयो। महिना दिन नबित्दै प्रधानमन्त्री ओली फेरि सिंगापुरको सोही अस्पताल जाने खबर बाहिरियो। एक महिनाभित्रै दोस्रो पटक सोही अस्पताल जाँदा दोस्रो प्रत्यारोपणको चर्चा चल्नु स्वाभाविक थियो, तर चर्चा चर्चामै सीमित भयो।
प्रधानमन्त्रीकी निजी चिकित्सक डाक्टर दिव्या सिंहले मृगौला सम्बन्धी एन्टिबडीको मात्रा बढेका कारण त्यसलाई शरीरबाट निष्कासन गर्ने र मृगौलाको क्षमता बढाउने उपचार प्रक्रियाका लागि प्रधानमन्त्री जान लागेको भन्दै विज्ञप्ति जारी गर्नुभयो। त्यसबेला पहिलो पटक सिंगापुरमा स्वास्थ्य परीक्षण गराउँदा रगतमा क्रियाटिनिनको मात्रा 2 हाराहारीमा रहेको र एन्टिबडीको मात्रा बढी देखिएको डाक्टर सिंहले बताउनुभयो। उहाँले क्रियाटिनिनको मात्रा सन्तुलित राख्न र एन्टिबडी हटाउन प्रधानमन्त्रीलाई सिंगापुर लैजान खोजिएको स्पष्ट पार्नुभयो। विज्ञप्तिमा पनि उहाँले मृगौला प्रत्यारोपण गराएका बिरामीको शरीरमा भएको विकारयुक्त एन्टिबडी हटाउने विधि प्लाज्मा फेरेसिस गरिने अत्याधुनिक मेसिन नेपालमा छैन। प्रधानमन्त्री ओली पहिलो पटक सिंगापुर जाँदा एन्टिबडी निष्कासन गर्ने उपचार विधि सुरु भएको थियो। त्यही उपचारको निरन्तरता, औषधि प्रयोगपछिको मृगौलाको अवस्था तथा आगामी दिनमा कुन औषधि कुन मात्रामा चलाउने भन्ने विषयमा थाहा पाउन उहाँलाई सिंगापुर लैजान आँटिएको हो। 2075 भदौ 5 गते सिंगापुर गएका ओली प्लाज्मा फेरेसिस गरेर 15 दिनपछि स्वदेश फर्किनु भएको थियो। तर प्लाज्मा फेरेसिस गरेपछि पनि उनको स्वास्थ्य सुधार आएन। कार्तिक 13 गते ग्रान्डी अस्पतालमा पुर्याएर सोही दिन डायलिसिस गरियो। त्यही दिन नियमित डायलिसिस वा पुनः प्रत्यारोपण मध्ये एउटा रोज्नुपर्ने सुझाव दिइएको थियो। त्यसयता नियमित डायलिसिस गर्न सुरु गरियो। साथै दोस्रो प्रत्यारोपणका लागि चिकित्सक जुट्न थाले। प्रधानमन्त्रीले हप्तामा 3 दिन 4-4 घण्टा मृगौलाको डायलिसिस गर्दै आइरहनु भएको छ। 2075 मङ्सिर 13 गते प्रधानमन्त्री ओली आकस्मिक रूपमा मनमोहन कार्डियो भास्कुलर सेन्टरमा भर्ना गरियो। लगत्तै एपेन्डिसाइटिसको अपरेसन गरियो। चिकित्सकका अनुसार उनलाई जटिल अवस्थामा अस्पताल पुर्याइएको थियो। त्यसबेला 10 दिन अस्पतालपछि डिस्चार्ज गरियो। अहिले चिकित्सक नेपालमै मृगौला प्रत्यारोपण सम्भव भएको बताएपछि नेपालमै मृगौला प्रत्यारोपण गर्न थालिएको हो।
एकपटक विदेशमा उपचार गराउन जानुभएका प्रधानमन्त्रीले मृगौला प्रत्यारोपण भने स्वदेशमै गराउने निर्णय गर्नुभयो। चिकित्सकका अनुसार पहिलो प्रत्यारोपण गरेको 5 वर्षभित्रमा दोस्रो प्रत्यारोपण गर्दा त्यसको सफलताको दर उच्च हुन्छ। साथै किडनी दिने व्यक्ति 40 वर्षभन्दा कम उमेरको छ भने पनि दोस्रो प्रत्यारोपणका लागि राम्रो मानिन्छ। अमेरिकाको नेसनल किडनी फाउन्डेसनको विभिन्न अनुसन्धानले दोस्रो प्रत्यारोपणको जटिलता, मानिसको सक्रियता र प्रत्यारोपणपछि बाँच्ने उमेर पहिलो प्रत्यारोपणसँग तुलना गरिएको छ।
चिकित्सकका अनुसार पहिलो प्रत्यारोपण गरेको 5 वर्षभित्रमा दोस्रो प्रत्यारोपण गर्दा त्यसको सफलताको दर उच्च हुन्छ। साथै किडनी दिने व्यक्ति 40 वर्षभन्दा कम उमेरको छ भने पनि दोस्रो प्रत्यारोपणका लागि राम्रो मानिन्छ। अमेरिकाको नेसनल किडनी फाउन्डेसनको विभिन्न अनुसन्धानले दोस्रो प्रत्यारोपणको जटिलता, मानिसको सक्रियता र प्रत्यारोपण पछिको बाँच्ने उमेर पहिलो प्रत्यारोपणसँग तुलना गरिएको छ। अनुसन्धानको निष्कर्ष अनुसार दोस्रो पटक प्रत्यारोपण गर्ने तयारी गरिरहेका मानिसलाई निराश बनाएको छैन। अनुसन्धान अनुसार पहिले जस्तै दोस्रो प्रत्यारोपणलाई जोखिमका रूपमा लिनुपर्ने अवस्था छैन। अहिले दोस्रो प्रत्यारोपणको सफलताको दर बढेको छ। चिकित्सकका अनुसार शरीरको प्रतिरक्षा प्रणालीले अरूबाट ल्याएर राखिएको मृगौलालाई सजिलै चिन्दैन। अरूको मृगौलालाई आक्रमण गरेर नष्ट पार्न खोज्छ। त्यसैले मृगौला नष्ट हुन नदिन शरीरको प्रतिरक्षा प्रणालीलाई औषधि दिएर लट्ठाउने गरिन्छ। औषधि खाएन भने प्रत्यारोपण गरिएको मृगौलाले काम गर्न छाड्छ। औषधिले प्रतिरक्षा प्रणाली कमजोर पारेका कारण प्रत्यारोपण गरेका मृगौलाले काम गरिरहेको हुन्छ। प्रतिरक्षा प्रणालीलाई धेरै कमजोर पार्दा अन्य भाइरस वा ब्याक्टेरियाले शरीरका अन्य प्रणालीमा आक्रमण गर्न सक्छ। त्यसैले प्रत्यारोपणपछि औषधि खाइरहँदा पनि खतरा हुन्छ भने नखाँदा झनै खतरा। साइन्सडाइरेक्ट.कमका अनुसार मानव शरीरमा आक्रमण गरी हानि पुर्याउन सक्ने जीवाणु विरुद्ध लडेर शरीरको बचाउ गर्ने एक प्रकारको प्रोटिनजन्य रसायनलाई एन्टिबडी इम्युनोग्लोबुलिन भनिन्छ। एन्टिबडीले शरीरलाई सम्भावित हानि गर्न सक्ने बाह्य तत्त्व नष्ट गर्छ। शरीरमा सङ्क्रमण रोक्न पर्याप्त एन्टिबडी हुनु राम्रो मानिन्छ। एन्टिबडी शरीरको प्रतिरक्षाका लागि बनेका हुन्छन्, तर मृगौला प्रत्यारोपण गरेका बिरामीका लागि एन्टिबडी घातक मानिन्छ, किनकि एन्टिबडीले दाताबाट लिएको मृगौलालाई निरन्तर आक्रमण गर्छ। चिकित्सकहरूका अनुसार मृगौला प्रत्यारोपण गरिएका बिरामीलाई एन्टिबडीको निरन्तर आक्रमणले गर्दा छोटो समयमै प्रत्यारोपण गरिएको मृगौलाले काम गर्न छोड्छ, जसलाई रिजेक्सन भनिन्छ। यसरी रिजेक्सन नहोस् भन्नका लागि मृगौला प्रत्यारोपण गरिएका व्यक्तिले आजीवन औषधि सेवन गर्नुपर्ने हुन्छ। तर औषधिले पनि मानिसको प्रतिरक्षा शक्ति पूर्ण रूपमा कम नहुने प्यासिफिक इम्युनोलोजीले लेखेको छ। प्रतिरक्षा शक्तिलाई सन्तुलनमा राख्न शरीरमा इम्युनोसुप्रेसर औषधि प्रयोग गरिन्छ। यस्ता औषधि नियमित सेवन गरिरहे पनि बिरामीको शरीरमा प्रत्यारोपित मृगौला विरुद्ध एन्टिबडी बन्न सक्छ, जसले मृगौलालाई आक्रमण गर्छ भनेर प्यासिफिक इम्युनोलोजीले लेखेको छ।
मानव शरीरमा दुईवटा मृगौला हुन्छ। एउटा मृगौलाको अनुपस्थितिमा अर्कोले त्यसको भरथेक गर्छ। तर मृगौला खराब भएको कुरा त्यही बेला मात्र थाहा हुन्छ जब दुवै मृगौलामा समस्या पैदा हुन्छ। मृगौला शरीरको अति महत्त्वपूर्ण अङ्ग। यसले शरीरमा तरल पदार्थलाई सन्तुलित रूपमा प्रवाह गर्न सहयोग गर्छ। शरीरमा रहेको विषाक्त पदार्थ बाहिर निकाल्छ। धेरैजसो अस्वस्थ खानपान र जीवनशैली नै मृगौला खराब हुने कारण हुन्। त्यसबाहेक वंशाणुगत रूपमा पनि कतिलाई यसले च्याप्न सक्छ। विषाक्त पदार्थको अधिक सेवन, पानीको अपर्याप्तता, असन्तुलित जीवनशैली, चिन्ताले मृगौलामा सोझै असर गर्छ। नियमित व्यायाम एवं शारीरिक सक्रियता आवश्यक हुन्छ। पर्याप्त पानी पिउनुहोस्। सुत्ने, उठ्ने, खाने नियमित तालिका आवश्यक हुन्छ। चिन्तारहित जीवन आवश्यक हुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईमा देखिएको उत्साह र आत्मविश्वासले आम नेपाली प्रशंसा गरिरहेका छन्, हौसला दिइरहेका छन्, शल्यक्रिया सफल हुनेमा ढुक्क छन्। छिट्टै स्वस्थ भएर जनताको काममा आउनुहोला। अनेक अशेष अगणितीय शुभकामना प्रधानमन्त्रीज्यू। नमस्कार।